गाइस तपाईँहरू देख्न सक्नुहुन्छ सानो मारुति भेन जत्रो गाडी पनि पाखरीबास जाँदै हुनुहुन्छ। गुरु कहाँसम्म हिँड्नुभएको? पाखरीबाससम्म? पाखरीबास त गाडी जाँदैन। अब तपाईँले यसो गर्नुहोस्, तपाईँहरूको यो गाडी पाखरीबाससम्म हिँड्नुभएको रहेछ, यो गाडी चाहिँ ठ्याक्कै यो गाडीको प्यासेन्जर चाहिँ बलेरोमा हालिदिनुहोस्, त्यसरी पठाउन सक्नुहुन्छ।
भिडियो खिचिहाल्ने।
अब यो म यहाँको भइरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी नेरुन्डे ब्याङ्क मुनिबाट छौँ, देख्न सक्नुहुन्छ हिलेको वातावरण। ललितपुर जिल्लाको सुन्दर नगरपालिका वार्ड नम्बर 1 हिले हो यो। आदरणीय साथीभाइहरू, तपाईँले यहाँ केरा झुन्डेको देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ स्याउहरू छ। र हिलेको अवस्था अहिले बर्सात भइरहेको छ, त्यस्तै छ। भाउजू सन्चै हुनुहुन्छ नि? चिया खाँदै हुनुहुन्छ रहेछ। दाइ के गर्दै हुनुहुन्छ? मेरो भाइ के हो, चिया खाँदै हो? ए ल ठिक छ। र बर्सातको समय छ, धरानबाट हाम्रो छिन्ताङ यातायात प्रणालीको गाडी आइसकेको छ। भाइ ठिक छ नि? कहाँ खाँदबारी हो? ल हाम्रो हरिदाई पनि आइसक्नु भएको छ। दाइ कतिवटा गाडी गयो आज? एउटा गयो। बर्सातको समय जाँदाखेरि पनि पानी परिरहेको छ। हिजोबाट परेको पानी असोज 11 गतेसम्म पर्छ भन्ने समाचारमा सुन्न पाइयो। र यो पानी पर्ने बजार हो। त्यस्तै गरेर लकडाउन खुलिसके पछाडि धरानबाट सुमो लगायत 110 बलेरो गाडीहरू आउँदै हुनुहुन्छ।
यो भने होइन,
देख्न सक्नुहुन्छ तपाईँहरूले गाइस, 110 गाडी नमुनै भनेको।
युट्युबमा हाल्नु एकदम झकास छ।
भाइ के छ खबर? तपाईँले देख्न सक्नुहुन्छ हाम्रो न्यु रोडको होटल, यहाँ बिस्कुट छ, चिजबल, फ्रुटी, बियर। हामी लास्ट फ्याफुला के गर्दै हुनुहुन्छ? आगो फुक्दै हुनुहुन्छ? ल ठिक छ, खाना बनाउँदै हुनुहुन्छ रहेछ होइन? ठिक छ हामी। ल हाम्रो विराटनगरबाट विराटेश्वर भोसुर आउँदै हुनुहुन्छ। ल गाइस, युट्युबमा च्यानल मगर टेलिभिजन हेरिदिनु होला। हाम्रो विराटनगरबाट आउनुभएको विराटेश्वर, मेरो सोल्टीको गाडी हो यो, भोसुर जाँदै हुनुहुन्छ। यस्तो बर्सातको बेलामा हिलोमा पनि हाम्रा चालक साथीहरूले सेवा सुविधा दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।